कार्यक्रमको महानायिकाको रूपमा सर्वप्रिय कलाकार ज्योति मगर जोरदार तालीले सम्मान गर्न गरिरहेका। Thank you so much, thank you.
अब मैले पनि त्यही हिसाबले धन्यवाद दिएँ। धन्यवाद। ओके। जुङ्गा छातीका रौँ रौँ अन्त मन जान्न तिमी नै छौ राम्रो। झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाहुन दाइ जनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भो उनको माया झनै लाई। बाहुन र मगर्नीको लभ हो। अब चाहिँ बवाल हान्नुपर्छ ल।
यति बेला हेर्दै हुनुहुन्छ कुमाक मिडिया खबर। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णमा धेरै धेरै। दर्शक महानुभावहरू, घोराही उपमहानगरपालिका वडा नम्बर 14 अर्थात् मगर समुदायका दाजुभाइहरूले यति बेला माघी मेला सञ्चालन गर्नुभएको छ। यसै अवसरमा हट गायिका भनेर चिनिने ज्योति मगर आउनुभएको छ। उहाँको कस्तो छ त प्रस्तुति, यहाँहरूले यो भिडियोलाई पुरा हेरिदिनु होला। आउनुहोस् भिडियोतर्फ लागौँ।
रिमालको आगमन सर्वप्रिय कलाकार ज्योति मगरको लागि एक जोरदार ताली। ज्योति मगरलाई स्टेजमा देख्न सक्छौँ र यति बेला हाम्रो आयोजक संस्था नेपाल मगर सङ्घ घोराही उपमहानगर कार्य समिति दाङको तर्फबाट उहाँलाई सम्मान प्रदानको कार्यक्रम जारी छ।
हजुर, हाम्रो बेबी दाई हुनुहुन्छ अध्यक्ष, यसरी मोहनजीले पनि गरिरहनु भएको छ, गोपाल दाई यहाँले पनि गर्दै हुनुहुन्छ। ज्योति दिदीलाई यो स्टेजमा स्वागत। अब रमाइलो गर्ने बेला हुँदैछ है घोराही।
ओके, अब ज्योति दिदीले यहाँ खुट्टा राख्ने होला होइन, यो तल त जान्न नि, ठिक छ? र यो चाहिँ मिलाउनु पर्यो ल, यदि तल जान्छ भने मिलाउनु पर्यो।
होइन माधवजी, यो अलिक ठुलो रहेछ कि।
चर्किएको ऐनासरी फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। त्यसै गरी आजको कार्यक्रमको महानायिकाको रूपमा सर्वप्रिय कलाकार ज्योति मगर जोरदार तालीले सम्मान गर्न गरिरहेका। Thank you so much, thank you.
अब मैले पनि त्यही हिसाबले धन्यवाद दिएँ। धन्यवाद। ओके, धेरै धेरै धन्यवाद छ एकदम मल्टी ट्यालेन्टेड भाइ माधव, अनि हाम्रो एकदम राम्री सुन्दरी होस्ट रूपा घटी र हाम्रो कार्यक्रमलाई आयोजना गर्नुभएको छ नेपाल मगर सङ्घ घोराही नगर ले। ह्याप्पी माघे सङ्क्रान्ति। ओके, रमाइलो भइरहेछ। के छ घोराही, कुल छ कि हट छ? कुल छ, अब हट बनाउनु पर्छ ल। अब ज्योति दिदी होइन, बाहिर चाहिँ ज्योति दिदी हो, स्टेजमा चाहिँ ज्योति बेबी। अब मेरो घोराईको सेक्सी सेक्सी सोल्टी सोल्टीले हट बनाउनको लागि म आइसकेको छु। मलाई पनि सँगसँगै साथ दिनुपर्छ। तर मेरो यहाँ हुनुभएका मगर दाजुभाइ दिदीबहिनीहरू सोल्टी सोल्टी जति पनि हुनुहुन्छ, आज चाहिँ उहाँहरूलाई म अलिकति बायस गर्छु ल। थोरै बायस गरेर म पहिला गीत गाउन चाहन्छु बाहुन सोल्टीको लागि। खै हेर्नु त बाहुनहरू कता कता हुनुहुन्छ, खै छातीमा भुत्लै भुत्ला भएको बाहुनहरू हेरौँ त। खासमा मैले छ नि, यो चाहिँ बाहुन र मगर्नीको लभ हो। अनि खासमा मैले नाङ्गो केटा देखेको भनेकै त्यो धोती मात्र लगाएर पूजा गर्ने त्यो पुजारी बाहुन हो कि। अहिलेसम्म त्यो पुजारी बाहेक कुनै पनि नाङ्गो केटा देखाएको छैन मैले। त्यसैले मलाई भन्न मन लाग्छ। बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो। हो हो, बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो। झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाहुन दाइ जनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै है त। यो चाहिँ बद्री बङ्गिनी दाईको गीत हो, मैले आवाज दिने मौका पाएको छु। बाहुन र मगर्नीको लभ हो। आवाज चाहिँ बवाल हान्नुपर्छ ल। बद्री हो। लाठी पर्यो तन्नेरी मलाई हेरी हेरी, हे लाठी पर्यो तन्नेरी मलाई हेरी हेरी। अब म लाठी पर्यो तन्नेरी भन्छु, तपाईँहरूले चाहिँ मलाई हेरी हेरी भन्नु ल। हे लाठी पर्यो तन्नेरी ए मलाई, हे लाठी पर्यो तन्नेरी ए मलाई। ल एकछिन लट्ठी गरौँ है त। मलाई हेरी हेरी, यो मेरो यही वर्ष आएको ट्र्याक हो। अब म हेर्छु त केटाहरू लट्ठी पर्छ केटीहरू लट्ठी पर्छ। सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ त घोरा हे? म सिकाउँछु के छ। हे खोलीभित्र पानी, चोलीभित्र जवानी, हे खोलीभित्र पानी, चोलीभित्र जवानी, हे खोलीभित्र पानी, चोलीभित्र, अझै लाउड, खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। ल एक्लो चोलीभित्रको जवानी हेरिदिउँ ल। रोइला हुन सक्छ। I love you big fan. Okay, अब चाहिँ I love you too baby, I love you too. धेरै धेरै माया। ओके, अब एकछिन हामी आफ्नो स्टाइलमा धुन उडाउँला। सुर्खेत बुलबुले जङ्गला नाचौँला, ए सुर्खेत बुलबुले जङ्गला नाचौँला, हे नाचौँला। ओके, एकछिन एकछिन है त, एकदमै नेपाली स्टाइल मात्रै होइन, हाम्रो असली बङ्गाली स्टाइलमा हान्नुपर्छ है त। उठेपछि हान्नुपर्छ झ्याउरे गीत। हामीलाई चाहिँ आफ्नै लोकल स्टाइलमा झ्याउरेमा छमछम नाचे जति मजा चाहिँ आउँदैन कि केहीमा पनि, हो कि त? भले आजभोलि सोसियल साइटहरूमा, इन्स्टाग्राममा, रिल्सहरू, टिकटकहरूमा होइन, भिडियोजहरूमा आजभोलि धेरै जसो गीत भनेको चाहिँ ए ए या आहा आहा टाइपको गीतहरू बढ्ता देखिन्छन् कि, हो कि केटा हो? त्यही छक्क पर्छ नि, लारा लारा दत लारा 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 भन्छ नि, के भने के भने हो। हाम्रो त लाज लाग्थ्यो त्यस्तो कुरा बोल्नु त पहिला पहिला है। तर के गर्नु, विदेशहरूको त नाम पनि लारा हुँदो रहेछ। अचम्म। एनिवे, हामी त त्यस्तो नाम त मन नपर्ने मान्छेको लागि मात्र राखिदिने हो। एनिवे, दिदी भन्ने होइन नि बेबी, यस्तो ह्यान्डसम केटाले ज्योति मगरलाई दिदी भन्ने हो? ज्योति मगरलाई दिदी भन्दा सुहाउँछ? के भन्दा सुहाउँछ? Right, baby. के छ baby? I love you, baby. Okay. Hey, I love you भन, Hey, hug you भन, Hey, kiss you भन, Hey, भन। त्यो चाहिँ भन्ने होइन खासमा। I love you, I wanna hug you, I like you, I wanna kiss you चाहिँ भन्ने कुरा हो, तर चाहिँ भन्ने होइन। त्यो त सिधै गर्ने हो केटा हो। नटी बोइजहरू गरिसके हो, तर मलाई त भर्जिन केटा मनपर्छ नि त।
खानासाना पकाउन जागिर गर्न, स्वास्नीको सारी धुन आउँछ कि आउँदैन, अनि त्यसको छोराले के के जानेछ, सबै कुरा हेरेर बिहा गर्ने है केटी हो। केटा मान्छेले खाना पकाउन जाने छैन भनेपछि बिहा नगर्नु त्यस्तो केटासँग, किनभने अब हामी केटी मान्छेको काम होइन खाना बनाउने। अब हामी केटी मान्छे त टक्क जागिर गर्ने हो, ओखर कुट्टे लाएर बस्ने हो, अनि बुढालाई खाना पकाउन लाउने, पेटीकोट धुन लाउने हो। अनि हाम्रो काम भनेको बुढाको अगाडि यस्तो सेक्सी भएर बस्ने, बाबा मेरो साडी धोइदेऊ न, मलाई बजारमा प्याड किनिदिन जाऊ न भन्ने केटी हो। अब जम्मै घरको काम बुढाले गर्ने, हाम्रो काम भनेको खालि 9 महिना पेट बोकेर बच्चा मात्रै पाइदिने, त्यो बच्चालाई डाइपर चेन्ज गर्ने, बेला बेलामा त्योबाट दुधहरू खुवाउने, पोषण तत्त्वहरू खुवाउने, सबै काम बुढाले गर्ने हो। राति बच्चा रोयो भने पनि बुढालाई पठाउने हो। ल केटी हो, के चाहिँ केटा रेडी हो त गर्न? ज्योति मगरको लागि केटी गर्छौ? तिम्रो र मेरो बच्चा भयो भने बच्चाको स्याहार गर्छौ? मलाई खाना बनाएर खुवाउँछौ? अनि मेरो खुट्टा तेल लगाएर मालिस गरिदिन्छौ? त्यो त स्योर गर्छौ नि, त्यो त तिमीहरूले स्योरै गर्छौ। सोल्टीहरू, नटी बोयहरू, I love naughty boys, I love naughty boys. अरे के चाहिँ पछाडि केटा ठिक छ? त्यो केटीको पछाडि बसेको केटाहरू एकदम डिसेन्ट भएर बस्ने है त। फेरि डान्स गर्दा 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 केटीहरूलाई टच गर्ने होइन ल, अगाडिपट्टि यतापट्टिको चाहिँ जे गर्दा नि हुन्छ। ओके, अब चाहिँ यो केटी मान्छेहरूको तर्फबाट केटा मान्छेको लागि है त सबजनाले लाउड भएर भन्नु पर्यो। पुगेन, यो घोराईको आवाज होइन, घोराईको आवाज त यति लाउड हुन्छ नि, यहाँ चिच्यायो भने काठमाडौँमा सुन्छ। यो आवाज यो अनि त मेरो दाङको आवाज। केटी हो, कालो गए गोरो आउँछ, गोरो गए कालो, बुझ्यो? एउटा केटाको लागि जिन्दगी बिगार्ने हो, एउटा केटाको लागि आत्महत्या गर्ने हो, हात काट्ने हो? होइन, डेफिनेटली होइन, एउटा केटाको लागि होइन। बरु मिल्छ भने एकचोटिमा 5जना केटालाई डेटिङ गर्ने हो, फेरि सर्वस्व सुम्पिने होइन, त्यहाँ 5जनालाई हरियो घाँस मात्र देखाइदिने, फेरि खान नदिने। ल, सबजनालाई हरियो घाँस देखाउँदै काम लगाउने हो सबै केटाहरूलाई। किनकि 5जना बोयफ्रेन्ड भयो भने एकजनाले धोका दियो भने अर्को काम लाग्छ, अर्कोले धोका दियो भने अर्को काम लाग्छ। जसरी हामीले बिजुली बत्ती छ नि, बत्ती जान बित्तिकै सोलर इन्भर्टरहरू बाल्छौँ, जेनेरेटर चलाउँछौँ नि, हो बोयफ्रेन्डहरू पनि एउटा मात्रैको भर परेर नबस्ने, एउटा जाने बित्तिकै अर्को अन गरिहाल्ने यतापट्टि। ल केटी हो, तर भन्नु कसैले हुँदैन है फेरि, आफूलाई मात्रै राख्ने, आफ्नो कुरा कसैले नभन्ने। तर बोयफ्रेन्डले शङ्का गर्यो भने चाहिँ फेरि कसम खाइदिने, तिम्रो म मात्रै हो लभ परेको भने तिमी मात्रै हो भन्ने कसम खाऊ भनेर कसम पनि खाइदिने। तर कसम खाँदाखेरि चाहिँ बाउआमाको, भगवानको, छोराछोरीको कसम नखाने, त्यही मुर्दाको केटाको खाने हो कसम, तेरो कसम भन्ने हो। के छ त्यो बिचमा ठोक ठोक भन्ने कुन छ खै? तिमीले सक्छौ र बेबी? सक्दैन होला यार तिमीले। खै त्यो ठोक ठोक भन्ने केटाको अनुहार हेरौँ त। I love you. आऊ तिमीहरूमा स्टेजमा ठोकाठोक गरौँ।
बुवा ज्योति मगर मनपर्छ हो?
दोहोरीमा ठोकाठोक गरौँ। म त खतरा शब्दले ठोक्छु नि फेरि।
पहिलेदेखि?
ओके, त्यसैले केटीहरू कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदिन्छन् कि पर्दाखेरि पालो, अरू चिनो
ए ज्योति मगरको कुन प्रस्तुति मनपर्छ तपाईँलाई? ज्योति मगरको कुन प्रस्तुति मनपर्छ?
बहिनीको जाल रुमाल बोकेको छैन? छैन बोकेको? बोक्नु पर्यो नि त। खै कसैले बोकेको छैन रुमाल? खै रुमाल माथि निकालौँ त, खै सर्ट फुकालौँ, खै सर्ट ठ्याक्कै फुल सबैजना माथि आउनु पर्यो। खै केटीहरू गम्छा निकाल्नु पर्यो। I love you. चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र, अध्यारो मालाको माया, अध्यारो मालाको माया, अध्यारो मालाको माया, ए अध्यारो मालाको माया। ओके, तिम्रो लागि चाहिँ यही एनर्जी चाहिन्छ है। Thank you. मजा आयो? यसो सास फेर्छु ल। Oh my God. यस्तो हुन्छ नि जिन्दगीमा यसरी सास बढ्ने भनेको जम्मा दुईटा काम गर्दा मात्रै हो। एउटा चाहिँ यसरी डान्स गर्दै गीत गाउँदा सास बढ्छ, हो कि होइन? र अर्को चाहिँ के गर्छस् सोल्टी, के हो अहिले फेरि डिस्टर्ब गर्छस्, ज्योति मगरलाई डिस्टर्ब गर्छस् काले। अर्को चाहिँ कति बेला सास बढ्छ? नटी बोय, नटी केटाहरू। अर्को चाहिँ उकालो चढ्दा सास बढ्छ, हो कि होइन? त्यसैले चाहे उकालो चढौँ चाहे गीत गाउँ, तर सास बढाउन र पसिना छोड्न शरीरको लागि एकदमै अनिवार्य छ, होइन? ओके, म तपाईँको लागि अब अन्तिम अन्तिम चरणमा छु। लास्टमा यो गीत म तपाईँलाई गाउन सिकाउँछु, त्यसपछि यो चाहिँ धुलो उडेर बादल गर्नुपर्छ है त। कालो कफल पहेँलो बेसार मरिलाउनु, जिन्दगी के छ र बनैमा बन्केर, मादलु घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मरिलाउनु, जिन्दगी के छ र बनैमा बन्केर, मादलु घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, हे नाच माया एकचोटि, अझै लाउ, हे नाच माया एकचोटि, हे नाच माया एकचोटि, मादल घुन्न।
दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? दाङ जिल्लाको यो माघी महोत्सवमा आइसकेपछि ज्योति मगरले धेरै कलाकारहरूलाई छमछमी नाचाएकी छन् भने धेरै दर्शकहरूको मन जित्न पनि सफल भएकी छिन्। ज्योति मगर यिनी केही समय अगाडि रोल्पा जिल्लामा जन्म भई केही समय पछि पढाइको सिलसिलामा दाङतिर झरिन् र बिस्तारै बिस्तारै उनीले कलाकारितालाई जोड्दै गइसकेपछि पछिल्लो समयमा उनीले राम्रो स्थान ओगट्न सफल भएकी छिन्। दर्शक महानुभावहरू, उनीले कसरी हुन्छ दर्शकहरूको मन जित्न भ्याइ नभ्याइ भएको छ। पछिल्लो समयमा उनीले देशका विभिन्न महोत्सव मेलाहरूमा भ्याइ नभ्याइ जान उनी व्यस्त छन् भने कसरी हुन्छ, दर्शकहरूको मन जित्न पनि सफल भएकी छिन्। कसैले आलोचना गरिरहेका छन्, छोटा कपडा भए संस्कृति बिग्रियो भन्छन् भने कसैले भनिरहेका छन् छोटा कपडा भए पनि सबैलाई मनोरञ्जन दिइरहेकी छिन्, यो नै राम्रो हो भनिरहेका छन् भने कसैले नकारात्मक कुरा पनि गरिरहेका छन्। पछिल्लो समयमा निकै चर्चित भइसकेकी ज्योति मगरको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र यो भिडियो पुरा हेरिसकेपछि यो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गर्न नबिर्सनु भन्दै तपाईहरु माझमा यो मिठो भिडियो।